यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। नमस्कार। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। आज चाहिँ हामी ढिलो ढिलो आइरहेको छौँ यहाँ बारीमा काम गर्नको लागि। अहिले बिहानको टाइम चाहिँ हामी त्यो टनेलमा चाहिँ मलजल गर्नको लागि यहाँ आइरहेको छौँ। अस्ति नै लिएर राखेको थियो गाईको मल, अनि त्यो मल लाउनको लागि हामी आइरहेको छौँ। यो कुरो यति धेरै छ कि यहाँनिर मैले चाहिँ यो लुगा लाउनु हुन्थ्यो क्या, यति धेरै टाँसिन्छ उलनको लुगामा, छानेर पनि साध्यै नै छैन रहेछ कुरो। कति धेरै कुरो आएको क्या हाम्रो बारीमा। यस्तो कुरो मात्रै फलेको छ। सर जाँदा आज चाहिँ हामी पुरानो जैतुनको बिरुवाहरूमा चाहिँ मलजल गर्ने कार्यक्रम गरिरहेछौँ। पानी मल लाउँदैछौँ। सर्ट लाउँदै हुनुहुन्छ। ल म तान्दै आउँछु। यहाँ अड्केछ नि त, आइहाल्छ नि। साथीहरू अहिले चाहिँ ठ्याक्कै 1 बजिसक्यो। म चाहिँ अझै पनि चुलीवनमै छु, यहाँनिर हाम्रै बारीमा। म चाहिँ यहाँ जैतुनको कलमीहरू काट्दैछु, यसरी यसलाई ग्राफ्टिङ गर्दैछु। म चाहिँ घर गइनँ किन खाना खानलाई, सर चाहिँ घर गइराख्नु भएको छ। सरले मलाई खाना ल्याइदिएर आउनुहुन्छ। मलाई चाहिँ अलिकति प्रब्लम भइरहेको छ, अलिक गाह्रो भइरहेको थियो हिँड्नलाई। अनि घरमा गएर पनि मैले केही काम गर्नु नहुने भएकोले म चाहिँ घर गइनँ। सरले मलाई खाना ल्याइदिएर आउँछ। अनि सरको चाहिँ एकछिन फेरि वडातिर ब्याङ्कतिर कता कता काम छ, अनि सर फेरि जानुहुन्छ। मैले चाहिँ सारिनालाई पनि फोन गरेको छु आउनु ल भनेर। सायद सारिना आउनुहुन्छ होला। आज चाहिँ दिनभरि काट्ने मात्रै हो, घरमा पनि काम केही छैन, त्यसैले मलाई जान पनि अल्छी लाग्यो। अब सरले खाना ल्याइदिन्छ, खानासाना खाएर दिनभरि बसेर चाहिँ म यहाँ यति छ। परतिर पनि काटेर राखेका छौँ हामीले चाहिँ अलिब ओइलको यसरी हाँगाहरू पर्ने हुन्छ। साथीहरू एकदम धेरै हातहरू दुखिसक्यो, यो सिकेचर चाहिँ चलाउनुपर्छ नि त, बानी नभएर यो सिकेचर यसरी चलाएर चाहिँ एकदम हात दुखिसकेछ। आज चाहिँ हामीले चाहिँ बिहानभरि चाहिँ अनि ठुलो पुरानो बोटमा चाहिँ मलजल गऱ्यौँ, पानी सानी लायौँ। साथीहरू यस्तै यस्तै चल्दैछ मेरो चाहिँ 2-4 दिन भयो। हजुरहरू मेरो ब्लगमा देखिराख्नै भएको छ होला। अनि जसले हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ के गर्छु कसो गर्छु सेयर गर्दै जाने पनि छु। साथीहरू आजको चाहिँ मैले धेरै भिडियोहरू बनाएको छुइनँ, अलिकति स्टमक पेन पनि भइरहेको थियो अलिकति, त्यसैले गर्दा खासै भिडियो बनाउने खालको त्यस्तो केही पनि थिएन। दिनभरि मैले 2 दिनको बिचमा काटेँ, कमी गरेँ बसेर, त्यसैले धेरै भिडियो बनाउने खालको त्यस्तो मुड पनि चलेन अनि अल्छी पनि लाग्यो, बनाइन पनि। सारिना पनि आउनुभएको थियो मलाई सहयोग गर्न। यता हेरिदिनु न हौ, हाई गरिदिनु न।
हाई।
अनि हातमा चाउचाउ बोकिराख्नु भएको छ।
खाजा यो चाहिँ
अनि अब एक ठाउँमा बसेर हामी चाउचाउहरू खान्छौँ होइन, अनि घर जान्छौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ थोरै छ, त्यसैले म बाई चाहिँ भन्दिनँ, सम्भव भयो भने अरू पनि भिडियो जोड्दै जाने नै छु, भएन भने फेरि म मेरो आजको भिडियो नि ब्लगलाई म कन्टिन्यू गर्नेछु साथीहरू। एकदम रमाइलो खालको छ मौसम चाहिँ, म चाहिँ उजाड उजाड देखिरहेको छु होला, बिहानदेखि आएको म आज बारी भर्खर फर्किँदैछु, अहिले 4 बजिसकेको छ। सर चाहिँ त्यतै हुनुहुन्छ। आज चाहिँ काट्ने काम मात्रै गऱ्यौँ हामीले, अब भोलि चाहिँ रोप्ने मात्रै काम गर्छौँ होला, के गर्छौँ के गर्दै जाने नै छु। अब हेर्नुहोस् हाम्रो धनकुटाको मौसम। केटाहरू चाहिँ खाजा खानु आउँदो रहेछ। साथीहरू, मसँग चाहिँ माइक नभएको कारणले चाहिँ इयरफोन सरी माइक नभएको कारणले चाहिँ मैले चाहिँ यहाँ बोलेर भिडियोहरू बनाएको छुइनँ होइन। सरिना र म चाहिँ आज गएको थियौँ, कोसिला जानुभएको थिएन, धेरै भोक लागेको हुनाले बिच बाटोमा आएर प्रायः हामी यो ढुङ्गामा बसेर चाहिँ खाजा खान्छौँ क्या, कस्तो रमाइलो लाग्छ है। यहाँनिर मजाले घाम पनि लागिरहेको हुन्छ, वरिपरिको दृश्य पनि एकदम रमाइलो देखिन्छ। त्यसैले गर्दा आज चाहिँ हामीले चाउचाउहरू खायौँ, सुन्तलाहरू के के खायौँ, अनि त्यसपछि हामी घर गयौँ। साथीहरू, मेरो भिडियोहरू यस्तै यस्तै देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम रमाइलो पनि लागिरहेछ। यो मेरो लागि पनि नयाँ एक्सपिरियन्स हो, साथीहरूको लागि पनि नयाँ नयाँ खालको एक्सपिरियन्स भइरहेछ, एकदम रमाइलो भइरहेछ अहिलेको मेरो दिनचर्या। साथीहरू, पक्कै यहाँहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ होला मेरो भिडियो भन्ने मलाई विश्वास छ। भोक लागेको छैन
भोक लाग्यो त, काम गर्दा गर्दा काम गर्दा भइरहेछ।
गलेर है। फाइनली साथीहरू, फाइनली जतिखेर फाइनली हुन्छ होइन। हामी चाहिँ यहाँ अस्तिकै ठाउँमा ढुङ्गामा आएर बसेका छौँ, कस्तो रमाइलो छ क्या यो ठाउँ चाहिँ यहाँनिर। अनि यो घर पनि नजिकै छ, घरहरू देखिन थालेको छ त्यो परतिरदेखि। अनि यहाँ खाँदैछौँ चाउचाउ, हामी चाहिँ वाइ वाइ खाँदैछौँ, भोक पनि लाग्यो नि त। कस्तो मिठो पनि हुन्छ कि यसरी बाहिर खाँदाखेरि, मिठो भइरहेछ। अरू बेला नखाने मान्छे खाँदै हुनुहुन्छ अहिले चाहिँ चाउचाउ कुम कुम गर्दै।
मिठो भइरहेछ।
अब यो चाउचाउ खान्छौँ, एकछिन बस्छौँ अनि हामी लाग्छौँ घरतिर साथीहरू। हेर्नु सक्छ एकदम रमाइलो छ अहिले यतिखेरको यहाँको मौसम। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ सल्लेरी छ।
राम्रो देख्नु है।